मल्टिपल चोइस क्वेसन हेरौँ है त पोलराइजेसन। र तपाईँहरूले नि यसलाई ओके ल तपाईँहरूले यसलाई हिजो अस्ति गरे जस्तै गर्न खोज्नुहोस्। अनि म राइट रङ हो अथवा कसरी चुज गर्ने, मलाई त स्किलहरू सिकाउँछु है तपाईँहरूलाई, कसरी कसरी चाहिँ मल्टिपल चोइस क्वेसन मिस्टेक नगरिकन गर्ने भन्ने कुरा है। ल फर्स्टमा जाउँ है, यो पोलराइजेसनसँग रिलेटेड हो, तर लाइटको धेरै कुराहरू उसै उसै जस्तो हुन्छ कि कुन च्याप्टरबाट हो ठ्याक्कै भन्न नसकिने अवस्था हुन्छ। The transverse nature of light can be prove by भन्नु। ट्रान्सभर्स नेचर अफ लाइट केबाट प्रुभ गर्न सकिन्छ? रिफ्लेक्सन, डिफ्र्याक्सन, रिफ्र्याक्सन, पोलराइजेसन। यो चाहिँ यो क्वेसन यहाँ सल्भ गर्न त सजिलो छ नि हैन? किन सजिलो भन्नुहोस् त? किनभने पोलराइजेसनको च्याप्टर हो नि हैन? सुन्नु भएको छ मैले भने? यसमा यो ट्रान्सभर्स नेचर अफ लाइट भन्ने बित्तिकै लाइटको भाइब्रेसन चाहिँ दुई थरी हुन्छ भने त एउटा प्यारलल भाइब्रेसन, एउटा यस्तो। तर हामीले यसलाई के गर्ने गरेको थियो भने तल माथि अनि बिचमा गएर यसरी गर्ने गरेको थियो। लाइट यसरी गयो भने यस्तो भाइब्रेसन हुन्छ भनेर भनेको थियो। ट्रान्सभर्स भाइब्रेसन चाहिँ भनेको नेचर अफ मलिक्युल चाहिँ दुईटा डाइरेक्सनमा भाइब्रेट हुन्छ भन्ने कुरा केले थाहा दियो भने रिफ्लेक्सनबाट नि हामीले कहिले पनि रिफ्लेक्सनमा पोलर त्यो भाइब्रेसनको कुरा गरेका थिएन, डिफ्र्याक्सनमा थिएन, डिफ्र्याक्सन त पढ्न बाँकी नै छ, त्यसमा नि छैन, रिफ्र्याक्सनमा नि छैन भने हाम्रो एन्सर के हो त? पोलराइजेसन हो। बुझ्नुभयो? Transverse nature of light can be proven. Transverse nature भनेको दुई थरी भाइब्रेसन भने हो के? दुई थरी भाइब्रेसन, दुईटा डाइरेक्सनको भाइब्रेसनलाई एउटा डाइरेक्सनको भाइब्रेसन एब्जर्ब गर्ने काम त पोलराइजेसनले गरेको हो नि त। त्यही भएर यसले पोलराइजेसनले प्रुभ गर्छ। ल सेकेन्डको एन्सर के भन्नुहुन्छ भन्नुहोस् त? आफूलाई जे लाग्छ त्यही भन्नुहोस् है। The angle between the direction of propagation of light and plane polarization is
90 degree.
90 degree हो। सबैजनाको 90 डिग्री हो।
म्याक्सिमम युज भएको टर्म त्यही हो।
एकछिन एउटा स्टुडेन्ट रिप्लाई गर्नु। ल the angle between the direction of propagation and the light, direction of propagation of light and plane of polarization. Question बुझ्नु भएको छ? 90 डिग्री तपाईँले हचुवा ताला नभन्नुहोस् के, यसमा 90 डिग्री एन्सर हुन नि सक्ला, मलाई त थाहा छैन। अब मैले चाहिँ तपाईँलाई त्यो बेस कुरा सही जोड दिन्छु। जस्तै हामीले हिजो ब्रेस्ट्यु ल पढ्दाखेरि के भनेको थियो भने यताबाट लाइट आएको थियो, यो चाहिँ अनपोलराइज लाइट थियो है। कन्फर्म एन्सर गर्नु पर्यो नि फेरि, हचुवा ताला भनेर भएन नि त। तपाईँले 90 डिग्री त्यही बढी प्रयोग गरेको थियो भन्नुभयो नि अभिषेकजीले होइन, नहुन नि त सक्छ नि। यो ठिटा पी भयो होइन, अनि यतापट्टि गयो रिफ्लेक्टेड लाइट, यो चाहिँ प्लेन पोलराइज भनेको थियो होइन, यसको पनि ठिटा पी हुन्थ्यो। अनि यहाँनिरबाट आएको लाइट यसरी नगएर यस्तो गएको थियो, यो रिफ्र्याक्टेड लाइट थियो। रिफ्र्याक्टेड लाइट र यो बिचको एङ्गल हाम्रो 90 डिग्री थियो र यतापट्टिको एङ्गललाई हामीले एङ्गल अफ रिफ्र्याक्सन ब्रेस्ट्यु ल पढाएको थियो होइन। अब यो क्वेसनले भनेको फेरि पढौँ, यो रिफ्र्याक्टेड लाइट चाहिँ पार्सियली पोलराइज थियो अनि रिफ्लेक्टेड लाइट चाहिँ के थियो? Plane polarise. यो पिपी, यो अनपोलराइज, यो पार्सियली पोलराइज, पार्सियली पोलराइज। ओके ल त्यसो भए अब क्वेसनमा अब जानुहोस्। The angle between the direction of propagation of light, direction of propagation of light भनेको यो है, Direction of propagation of light भनेको लाइट यता गइरहेको छ भने, लाइट यता गइरहेको छ भनेको तपाईँको लाइट कता गएको छ भने सर्फेसमा आइरहेको छ। Direction of propagation of light यो and the polarization, polarization plane polarization भनेको यो के देखियो यता, यो क्वेसनसँग लिङ्कै भयो जस्तो देखिएन यता। The angle between direction of propagation डाइरेक्सन अफ प्रोपागेसन भनेर त यता मुभ भइरहेको भने नि, मुभ भइरहेको भनेको यस्तो हेर्न, यसले रिफ्र्याक्सनलाई भन्न खोजेको हो त। डाइरेक्सन अफ प्रोपागेसन भनेको रिफ्र्याक्टेड भनेको होला मानौँ होइन। अब टु थिटा पी त छँदै छैन, टु थिटा पी भएको भए त्यही लाउँथ्यौँ, त्यो छँदै छैन। अनि light and the plane polarization भनेको प्लेन पोलराइजेसन भनेको यो भयो। अब लास्टमा गएर आन्सर अभिषेकजीले भने जस्तै, अभिषेकजीले चाहिँ अघि झटाएर भन्नुभएको थियो, अब झटाएर नआने नि यसो सोचेर जाँदा नि आन्सर त्यही होला जस्तो स्थिति आयो। बस्नु ल एकजनालाई म यसरी बस्छु, बुझ्नुभयो मैले भने? नमस्ते नमस्ते, हामी पढिरहेका छौँ। तपाईँलाई एकछिन न्युमेरिकल चाहिँ सबै जम्मा भएपछि गर्ने भनेर एकछिन हामीले मल्टिपल चोइस क्वेसन गर्दैछौँ। मैले यसको यो रेकर्ड गरेको छ, त्यो पछि हाल्नु होला, अब त्यति धेरै फर्किनु नपर्ला। भनेपछि यसको आन्सर हामीले 90 डिग्री नै छानौँ, यही नै हो जस्तो लाग्यो। डाइरेक्सन अफ प्रोपागेसन र उसको एङ्गल, त्यो प्लेन पोलराइजेसनको एङ्गल चाहिँ 90 डिग्री नै जस्तो देख्यो, अन्त खासै त्यति सुटेबल भएन। तर टु थिटा पी भनेको पोलराइजेसन एङ्गल भएको भने चाहिँ डबल भन्न पाइन्थ्यो, त्यो क्लु कहीँ पनि छैन। तर यो क्वेसन अलिकति मलाई कस्तो कस्तो लाग्यो, ठिक छ, अब मल्टिपल चोइस क्वेसनमा सोध्यो भने यसै गरी गर्ने भनेर सम्झिन्छ। ओके, नम्बर 3, अब यसको के गर्ने ल भन्नुहोस्। यो त हिजै गरेको क्वेसन होइन। हजुर, हो, फोटो इलेक्ट्रिक। यसमा जस्टिफिकेसन चाहिन्छ? हिजो हामीले भनेको थियो नि, हामीलाई वेभ नेचर अफ लाइट के हो भनेर प्रुभ गर्ने इन्टरफेरेन्स, पोलराइजेसन, डिफ्र्याक्सन हो, रिफ्लेक्सन पनि हो, रिफ्र्याक्सन पनि हो, तर पार्टिकल नेचर अफ लाइट देखाउने चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हो। Not support भनेको छ नि होइन? हिजोकै क्वेसन त हो नि, हिजो पनि यही क्वेसन गरिसकेको थिएँ। फोटो इलेक्ट्रिक इफेक्ट एब्सोल्युटली भइहाल्छ। Which of the following phenomena is not common in the to the sound and light wave भने यसको आन्सर के हुन्छ? Not common भनेको छ है, कमन भनेको छैन, not common. यस्तो यस्तो वर्डहरू हेर्नुहोस् है, सर पढेर मात्र हुँदैन। Not support, not common, के त त्यसो भए यसको आन्सर? लाइट र साउन्डमा कुन कुरा चाहिँ कमन छैन भन्नु भन्नुहोस् त के होला यो? अब रिफ्लेक्सन त साउन्डमा नि हुन्छ, लाइटमा नि हुन्छ, not common भनेपछि भएन। रिफ्र्याक्सन पनि साउन्डमा नि हुन्छ, लाइटमा नि हुन्छ, भएन। नट भने हुनाले भएन। हजुर, अब यो यसो सामान्य कमन सेन्स लाउनु भयो भने अहिले त पोलराइजेसनै हो नि, किन पोलराइजेसन च्याप्टर छ होइन। तर एक्जाममा आयो भने त यो त अब ब्लाइन्डली लाग्यो भने पोलराइजेसन आन्सर हो। अब एक्जाममा आयो भने चाहिँ तपाईँले अब के सम्झिनु पर्यो भने not common भनेपछि लाइट र पोलराइजेसन लाइटमा मात्र हुन्छ, साउन्डमा हुँदैन भनेर बुझ्नु पर्यो है। तपाईँले बुझ्नुभयो? पोलराइजेसन लाइटमा हुन्छ, साउन्डमा हुँदैन भनेर बुझिराख्नुहोस्। अब यो च्याप्टरसँग रिलेटेड भएको हुनाले पोलराइजेसन आन्सर त कन्फर्म हो। तैपनि एक्जाममा त पोलराइजेसनबाट आयो कि डिफ्र्याक्सनबाट आयो थाहा हुँदैन नि त। नभए एकपल्ट तपाईँलाई म ऊ देखाइदिन्छु है, यो not common in light diffraction, okay, not common in sound. ए भनेपछि साउन्डमा पोलराइजेसन हुन्छ कि हुँदैन भने एआईलाई सोध्नु है के भन्दो रहेछ। ओके, एकपल्ट म टेस्ट गर्छु ल। Is polarization possible in okay sound? Is polarization is possible in sound? यसो सोधौँ न एआईलाई के भन्दो रहेछ। नो भन्यो भने चाहिँ हामी कन्फर्म भयौँ, हुँदैन अरे, पोलराइजेसन साउन्डमा हुँदैन भनेपछि लाइटमा मात्र हो भनेपछि हामीले चुज गरेको एन्सर के भयो त? राइट हो। अब कहिलेकाहीँ अब एक्जाममा त यसरी हेर्न पाइँदैन, अहिले त पाइयो नि त कन्फर्म गर्न। त्यही भएर एक्जाममा नि सकेसम्म आफूले गेस गरेको गेस चाहिँ मिलोस्, त्यसलाई राइट गेस गर्ने कसरी भनेर सम्झिनु होला है त। नम्बर 5 हेर्नुहोस् त, If the light is completely plane polarized by reflection, then angle between the reflected ray and refracted ray is, यो त सजिलै भइहाल्यो। रिफ्र्याक्टेड रे र रिफ्लेक्टेड रे बिचको एंगल त उही माथि नै भनेको थियो होइन, 90 डिग्री। यसमा त डाउटै छैन 90 डिग्री। तर 90 डिग्री भनेन नि, कुन होला त 90 डिग्री भन्नुहोस् त यहाँ? पाई बाई 4 हो कि पाई बाई 2 हो कि पाई हो कि 2 पाई हो? 90 डिग्री भनेर कुनले दिन्छ? पाई बाई 2 होइन? ओके। अब अर्को question 6, in the propagation of light wave the angle between the plane vibration and the plane of polarization is भन्नु। In the propagation of light the angle between plane vibration and plane of polarization, plane vibration र plane of polarization को एंगल कति 90 डिग्री हुन्छ क्या हेर। यो त हामीले कहाँनिर एक ठाउँमा, यो तपाईँहरूलाई चाहिँ खासै इम्पोर्टेन्ट छैन होइन, तैपनि अब मल्टिपल चोइस क्वेसन चाहिँ तपाईँहरूको सिलेबसमा चाहिँ यसको बारेमा कुरा गरेको थिएन, नगरे भए पनि हुन्थ्यो, तैपनि मैले चाहिँ यसको बारेमा भने प्लेन अफ पोलराइजेसन र प्लेन अफ भाइब्रेसन बिचको एंगल चाहिँ 90 डिग्री हुन्छ। Okay, A ray of light is incident on the surface of glass plate of refractive index 1.54 at the polarizing angle. The angle of refraction is भन्नु। कसरी निकाल्ने त? The rays of light is incident on the surface of glass plane of refractive index. Refractive index दियो, यो भनेको 1.54। The polarizing angle, at the polarizing angle भनेको polarizing angle, the angle of refraction, the polarizing angle यति छ अरे, थाहा छैन हो कति पोलराइजिङ एंगल थाहा छैन। The angle of refraction is भने are is equal to सोध्यो, कसरी निकाल्ने त ल भन्नुहोस् त? पोलराइजिङ एंगल हुँदाखेरि रिफ्र्याक्टिभ इन्डेक्स 1.54 भनेपछि पोलराइजिङ एंगल त निकाल्न सकिन्छ नि। हामीले के भनेर पढाएको थियो हिजो भन्नुहोस् त? Tan theta is equal to tan theta p is equal to mu भन्न पाइन्छ नि होइन? भनेको tan theta p is equal to mu भनेको 1.54। अब तपाईँले थीटा p भन्नुभयो भने tan inverse 1.54 कति आयो त पोलराइजिङ एंगल? हेर्नु त क्यालकुलेटरमा थिच्नुहोस् त, tan inverse भनेको कति हुन्छ? Shift tan inverse 1.54 भनेको 57 डिग्री आयो। कस्तो झुक्याउने गरी आन्सर दिएको छ हेर्नु त। यो त angle of polarization 57 degree हो नि, तर तपाईँलाई के भनेको छ थाहा छ यहाँ? एंगल अफ रिफ्र्याक्सन सोधेको छ। एंगल अफ रिफ्र्याक्सन भनेर त पोलराइजिङ एंगल भन्दा त जहिले पनि कम हुन्छ नि त। माथि हेर्नुहोस् त, एंगल अफ रिफ्र्याक्सन भनेको यो माथिको पिक्चरमा हेर्नुभयो भने यो भयो, एंगल अफ पोलराइजेसन भनेको यो भयो। एंगल अफ पोलराइजेसन भन्दा एंगल अफ रिफ्र्याक्सन जहिले पनि के हुन्छ? कम हुन्छ। एंगल अफ रिफ्र्याक्सन कम हुन्छ भने यहाँ हेर्नुहोस् है, 57 डिग्री भन्दा कम आन्सर कुन छ? 33 छ। त्यही भएर 30 डिग्री आइन्छ, 33 डिग्री आन्सर भयो। अब क्यालकुलेसन गर्नुहुन्छ भने गर्नुहोस्, क्यालकुलेसन गर्न नै पाइयो। क्यालकुलेसन गर्नु भयो भने तपाईँले के गर्नु पर्यो भने यहाँनिर क्यालकुलेसन गर्ने हो भने यसमा mu is equal to sin I upon sin r। Sin I भनेको sin theta p by sin r, sin theta p भनेको sin 57 degree, r भनेको sin r। अझ तपाईँले निकाल्नु हुँदैछ sin r is equal to निकाल्नु पर्यो, sin r भनेको sin 57 divide by mu। अब भ्यालु राखिदिनुहोस् त, sin 57। ए को एकजनाको रिक्वेस्ट आएको थियो, पक्नु है एकछिन। ओके, दिलमायाले ओके, मैले अर्को तरिका युज गरेको यो 57। दिलमायाजी, हामीले अरू क्वेसनहरू गर्दैछौँ है, यो मल्टिपल चोइस क्वेसनहरू म पछि त्यो भिडियो रेकर्ड भिडियो हालिदिउँला, अहिले सुन्नु मात्र। यहाँ न्युमेरिकल चाहिँ गर्न बाँकी छ, अहिले गरौँला। यहाँ हाम्रो sin 57 by sin 57 divide by mu भनेको 1.1.54 गर्नुभयो भने 0.54 आयो।
0.544 को आयो भने यहाँबाट आर निकाल्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, tan inverse sorry sine inverse 0.544 गर्नुहुन्छ। अब त्यसलाई साइन इन्भर्स गर्नुहोस्, साइन इन्भर्स गर्नु भने 32.9 आयो। यत्रो दुःख गर्नै पर्दैन थियो होइन, अघि नै मैले 33 आइन्छ भनेर भनेको थिएँ नि। अब यसमा सबभन्दा सजिलो आइडिया भनेको पोलराइजेसन एङ्गल निकाल्ने। पोलराइजेसन एङ्गल भन्दा सानो एङ्गल चाहिँ हाम्रो एङ्गल अफ रिफ्र्याक्सन हुन्छ। यदि तपाईँको यहाँ 20, 25, 33 दिएको भए चाहिँ कन्फ्युजन हुन्थ्यो। 57 भन्दा सानो एन्सरै छैन, त्यही भएर स्टुडेन्टलाई सजिलो होस् भनेर दिएको हो। अब यदि तपाईँलाई 22 र 33 भनेर दुईटा अप्सन भइदिएको भए चाहिँ हामीले यो क्यालकुलेसन गरेरै निकाल्नु पर्थ्यो है त। ल बोल्नु भएन भने चाहिँ ठिकै होला। Huygens theory did not explain the phenomena of Huygens थ्योरीले चाहिँ के एक्सप्लेन गरेन भने पोलराइजेसन होला नि त। यो च्याप्टरै यही हो भने यता कमन सेन्सले भइहाल्यो। पोलराइजेसन कुरा त ब्रिस्ट्यूले गरेको हो, त्यही भएर यसले युजिनले यसको बारेमा कुरै गरेको थियो। The polarization phenomena can take place. Polarization केमा हुन्छ भनेर सोध्यो। In waves, in transverse wave only, in longitudinal wave only, in standing wave only भने चाहिँ ट्रान्सभर्स वेभ त अघि नै फर्स्ट क्वेसनमा हेरिसकेको थियो। It is polarisation भनेको it is possible only in transverse wave भनेर भनेको होइन। पोलराइजेसन साउन्डमा नि हुँदैन, त्यही भएर अल वेभ रङ भयो। साउन्ड वेभमा हुँदैन भने अल वेभ रङ, लङ्गिट्युडनल वेभमा कहिले पनि लङ्गिट्युडनल वेभमा हुँदैन, स्ट्यान्डिङ वेभमा नि हुने कुरा भएन। Number 10, when a plane polarized light passes through the half wave plane, the path difference between them, यो तपाईहरुलाई चाहिएन, यो गर्नु पर्दैन, यो मैले सल्भ गरिनँ है त। The wavelength of light play no role in, the wavelength of light play no role in केमा चाहिँ यसमा काम गर्दैन भने पोलराइजेसनमा काम गर्दैन वेभलेन्थ अफ लाइटले। अब हेर्नुहोस्, the angle of incident at which the refracted light is totally polarized in the reflection from the glass plane of refractive index mu is के हुन्छ होला? यो प्रुभ गरेको होइन हामीले। Tan theta p is equal to mu. तपाईँलाई त पोलराइजिङ एङ्गल कति भनेर सोधेको छ नि होइन, tan inverse mu, tan inverse mu भन्ने एन्सर कहाँ छ? यो ए एन्सर छ। अब calcite crystal cover dot of piece, यो परेन तपाईँको, यो पर्दैन होइन। प्लेन पोलराइज यो पनि पर्दैन। Polarized cover into partially and the plane polarized by many process, which of the following does not do so? Double reflection. लास्टको चाहिँ हेरौँ न त एउटा 15 नम्बर, माथिको त तपाईँहरूलाई चाहिँदैन। Unpolarized light is converted into partially or plane polarized light भनेको ब्रिस्टु ल जस्तो रहेछ यो। In many many process, धेरै प्रोसेसबाट गर्न सकिन्छ। Which of the following does not do that? कुन चाहिँ प्रोसेसले गर्न मिल्दैन भन्यो। अब diffraction, double refraction, reflection, scattering. रिफ्लेक्सनले गर्न मिल्छ भनेर हिजै भनेको छ। डिफ्र्याक्सनले के गर्छ? डिफ्र्याक्सन, डबल रिफ्र्याक्सन कुन चाहिँ होला त? Unpolarized light converted into partially polarized and plane polarized light by many process. खै यो चाहिँ के हुन्छ होला त? स्क्याटरिङ, डिफ्र्याक्सन, डबल रिफ्र्याक्सन केले चाहिँ गर्न मिल्दैन होला त? Polarization does not do, double refraction. यो डिफ्र्याक्सन नै आउँछ होला, डबल रिफ्र्याक्सनले हुँदैन होला जस्तो लाग्छ मलाई। चाहिँ डिफ्र्याक्सन हुन्छ कि जस्तो लाग्छ। I'm confuse है, मलाई त्यति थाहा छैन यो बारेमा। यो हामीले तपाईँहरूमा खासै पढ्नु नै पर्दैन यसलाई, त्यति धेरै मैले उ गरिनँ। ल यसरी हामीले मल्टिपल चोइस क्वेसनहरू गऱ्यौँ। मल्टिपल चोइस कसरी।